नेपाल सरकारमा निर्णयको लागि चाहिँ पठाउँछौँ। अस्ति भर्खरै पनि हामीले चाहिँ 2 वर्षपछि दरबन्दी निकासा भएन, नेपालभरकै लागि चाहिँ हामीले चाहिँ अहिले अस्थायी पोस्टहरू यति छन् कि यति छरेर हामीले प्रहरी राख्नु परेको छ अस्थायी पोस्टको रूपमा। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जिप्राकामा पनि पर्याप्त मात्रामा यहाँ जनशक्ति छैन। हाम्रो गणहरूमा गुल्महरूमा पनि हामीले चाहे जतिको के अरे सङ्ख्यामा प्रहरी छैन, त्यसलाई चाहिँ हामीले छरेर राख्नु परेको छ। भोलि के परेको दिनमा पनि हामीले चाहिँ त्यसलाई अलिकति व्यवस्थित ढङ्गले चाहिँ अलि राम्रोसँग काम गर्न नसक्ने अवस्था चाहिँ त्यसले निम्त्याएको छ। त्यसले गर्दाखेरि चाहिँ अब यो अस्थायी हिसाबबाट चाहिँ हामी प्रहरी चाहिँ छरेर हामी काम गर्न सक्ने अवस्थामा चाहिँ छैनौँ। र हामीले नेपाल सरकारसँग चाहिँ दरबन्दीको माग गर्दाखेरि अस्ति भर्खरै 12,000को सङ्ख्यामा चाहिँ हामीले दरबन्दी माग गरेको, तर जम्मा 5,000 मात्रै दरबन्दी निकासा भयो। होला सरकारको पनि त्यसमा बाध्यता छ, किनभने दरबन्दी बढायो भने त त्यससँग चाहिँ आर्थिक आय व्ययका कुराहरू पनि छन्, सरकारको आर्थिक दायित्व बढेर जान्छ। त्यो नभएर पनि त्यो नसकेर नै सायद त्यो दरबन्दी दिन नसकेको होला। तर पनि जे जति चाहिँ यहाँबाट माग भएको छ त्यो कुरा हेडक्वार्टरमा चाहिँ पुगेको छ र हामीले वर्कआउट गरेका छौँ। र हाम्रो डिएस साहब पनि त्यो हाम्रो हेडक्वार्टरमा दरबन्दीसँग सम्बन्धित कुराहरूमा वर्कआउट गर्ने हाम्रो योजना अन्वेषण निर्देशनालय भन्ने छ, त्यो त्यही निर्देशनालयमा काम गरेर चाहिँ हाम्रो डिएस साहब यहाँ आउनु भएको छ। म पनि त्योभन्दा अगाडि त्यहाँ काम गरेर नै आएको हो। डिएस साहबलाई पनि त्यो कुरो जानकारी छ। यहाँहरूले पनि यसमा स्पष्ट हुनु जरुरी छ र अलिकति हामीले यसलाई अन्य हिसाबबाट पनि अलिकति पहल गऱ्यौँ भने हाम्रो च्यानलबाट मात्र नभएर यहाँको च्यानलबाट पनि माथि नेपाल सरकारमा आफ्नो लबिङको हिसाबबाट यसलाई पहल गऱ्यो भने त्यसले पनि अलिकति टेवा पुग्छ। त्यसरी अलिकति प्रेसराइज गर्न सकियो भने सायद हामीले चाहिँ चाहेको ठाउँमा चाहिँ नयाँ, हामीले चाहिँ पहल गरेको ठाउँमा चाहिँ नयाँ चौकीहरू स्थापना गर्न सकिन्छ, जनशक्ति बढाउन सकिन्छ। र अलिकति मदिराको कुराहरू चाहिँ यहाँ आएको छ। वास्तवमा यो समस्या पहिलाभन्दा त अलिक कमै भएको जस्तो लाग्छ मलाई, होइन? यो समस्याको रूपमा छ नै। र प्रहरी कर्मचारीबाट पनि केही मदिरा सेवन, आफै मदिरा सेवन गरेपछि अब अरूलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ त्यो वास्तवमा सत्य कुरा हो। त्यो हामीले पनि त्यसलाई गर्नुहुन्न भनेर चाहिँ बेला बेलामा हामीले धेरै चाहिँ सम्झाएका हुन्छौँ। तथापि मानवीय स्वभाव हो, कतिपय मान्छेको व्यक्तिगत कमजोरी पनि हुन्छ, यता कता त्यस्ता घटना पनि घटेका छन्, पाइएको पनि छ, हामीले कारवाही पनि गरेका छौँ। तथापि यहाँहरूले त्यस्तो कुरो देख्नुभयो भने यहाँहरूले पनि हामीलाई चाहिँ सम्बन्धित चाहिँ जिम्मेवार अधिकारीलाई भनिदिनु भयो भने हामीले त्यसलाई करेक्सन गर्न सक्छौँ, कारवाही पनि गर्न सक्नु पर्ला, सुधार्ने प्रयास गर्नुपर्छ, सकेन भने कारवाही पनि गर्छौँ, त्यो गरेका पनि छौँ। तर यही हो कि अलिकति थाहा नहुन सक्छ, अब यो गुपचुपमा गरेको कुरा सबै कुरा थाहा नहुन सक्छन्, यहाँहरूले देखेको कुरा यसमा हामी यहाँहरूले सहयोग गर्नुभयो भने हामीले यसलाई अझ करेक्सन गर्न सक्छौँ। र मदिरा नियन्त्रणको हकमा चाहिँ म स्पष्ट रूपमा डिआई साहबलाई, के अरे डिएसपी साहबलाई अहिले म निर्देशन गर्न चाहन्छु कि यो कुरा चाहिँ हरेक चौकी इलाका प्रहरी कार्यालयहरूले कहाँ कहाँ यस्तो किसिमको चाहिँ गलत क्रियाकलापहरू भइरहेको छ, मदिरा चाहिँ अत्यधिक मात्रामा चाहिँ त्यहाँ उत्पादन बिक्री वितरण भइरहेको छ, त्यो कुरोको चाहिँ त्यसको अध्ययन गरेर जानकारी लिएर त्यसमा जिल्ला प्रहरी कार्यालय पनि सक्रियता देखाएर यसमा नियन्त्रण गर्ने प्रयास तपाईँले गर्नुहोला। यहाँहरूबाट पनि म फिडब्याक पछि लिनेछु र यसमा यहाँहरूको पनि सहयोग चाहिन्छ। यहाँहरूले पनि भनिदिनुपर्छ प्रहरीलाई कि यी फलाना फलाना व्यक्तिहरूबाट यो कुरा भइरहेको छ, फलाना फलाना ठाउँमा यो भइरहेको छ भन्ने कुरा जब हामीलाई थाहा हुँदैन तब हामीलाई पनि फेरि चाहिँ धेरै समय लाग्न सक्छ। छिटो सरितो गर्नको लागि त फेरि चाहिँ सूचना नै हो आवश्यकता पर्ने कुरा हामीलाई। त्यो हिसाबबाट पनि यहाँको सहयोग भएर निश्चय पनि यसमा पनि हामी समाधान गर्न सकौँला। यो भरुवा बन्दुकको कुरा पनि अघि आयो। वास्तवमा यो एकदमै सही कुरा यहाँले गर्नुभएको छ। कतिपय चाहिँ अब यो घरहरूमा पनि यो बन्दुकहरू चाहिँ लुकाएर राखिने, अब शिकारहरू खेल्न जाने, त्यसमा चाहिँ धेरै अनुभव नगाएका व्यक्तिहरूले चाहिँ चलाउने अनि दुर्घटना हुने यस्ता खालको कुरा भएका छन्। यो गैर कानुनी तरिकाले राखिएको हतियारहरू पनि कहाँ कहाँ छन्, त्यसलाई पनि त जे हिसाबले चाहिँ त्यसको खोजी गरेर चाहिँ त्यसलाई चाहिँ नियन्त्रणमा लिएर कारवाही गर्नुपर्छ। यो प्रहरीको मनोबल खस्केको भन्ने कुराहरू आइरहेको छ। केही हदसम्म यो कुरा साँचो पनि हो, तर प्रहरीको मनोबल बढाउने कसले हो भन्दाखेरि कि त सरकारले हो कि त हाम्रो जनताले नै हो। जनताले जति सहयोग, तपाईँहरूले नागरिक समाजले जति प्रहरीले सहयोग गर्नुहुन्छ त्यति प्रहरी जवानको मनोबल बढ्ने हो। हामीले त त्यसलाई चाहिँ प्रयास गरि नै रहेका छौँ, तैपनि अब समाजमा अलिकति चाहिँ के छ भन्दाखेरि अब आफ्नो इन्ट्रेस्टमा काम गर्ने, हामी हाम्रो मान्छे पऱ्यो भने त्यो अपराधी होइन, अरूको मान्छे पऱ्यो भने त्यो चाहिँ बदमासी हो भन्ने हिसाबबाट हाम्रो हेर्ने दृष्टिकोण जब राम्रो हुँदैन, जब हामी बायस भएर काम गर्छौँ तब चाहिँ यस्तो खालको कुराहरू चाहिँ आउँछ। अनि प्रहरीले पनि निष्पक्ष ढङ्गबाट अनुसन्धान गर्न सक्दैन, काम गर्न सक्दैन, अनि चाहिँ समस्या आउँछ। अनि उल्टै प्रहरीलाई चाहिँ दबाब दिने, उसलाई चाहिँ अप्ठ्यारोमा पार्ने गर्यो भने प्रहरीको मनोबल बिग्रिन्छ।
खस्किन्छ। त्यो भावनाले चाहिँ यसमा हामी पनि प्रहरीको मैले भर्खरै अलि ब्रिफिङ गर्दै थिएँ कि शान्ति सुरक्षा आधारभूत कुरा हो। समाजमा सबै नागरिकलाई चाहिँ चाहिने अघि यहाँहरूबाटै व्यक्त भएको कुरा मैले सुन्नमा पाएँ। वास्तवमा त्यो वास्तविकता हो। अरू कुराभन्दा पनि अहिलेको आवश्यकता शान्ति सुरक्षा नै हो, चाहे त्यो विकासको लागि होस्, चाहे चाहिँ आफ्नो नागरिकको जनधन सुरक्षाको लागि होस्। त्यो भावनाले चाहिँ हामीले प्रहरीको मनोबल बढायौँ भने हामी सुरक्षित हुने हो। प्रहरीको मनोबल खस्काएर चाहिँ हामी कहिले पनि सुरक्षित हुँदैन। त्यसले गर्दाखेरि चाहिँ जहिले पनि यहाँहरूको चाहिँ सहयोगको अपेक्षा रहन्छ। हामीले पनि प्रयास गरिरहेको छौँ। मैले भर्खर ब्रिफिङ गरिरहेको थिएँ कि कानुनका हातमा लिने मान्छेलाई त तपाईँले कारवाही गरेकै हुनुपर्छ। त्यसमा सिङ्गो प्रहरी सङ्गठन त्यसको पछाडि छ। परेको बेलामा हामी त्यसलाई चाहिँ थप मद्दत दिएर हुन्छ, के गरेर।